नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। वैदेशिक रोजगार व्यवसायीद्वारा अनिश्चितकालका लागि कार्यालय बन्द गरी आन्दोलन, फ्री भिसा फ्री टिकट र श्रम स्वीकृतिमा विवाद। पुनर्निर्माणको कामलाई चैत महिनाभित्रसम्म सुरु गर्ने पुनर्निर्माण प्राधिकरण प्रमुख गेवालीको भनाई, पुनर्निर्माणमा ढिलाइ हुँदा भूकम्प पीडित प्रभावित। महिलाहरूलाई आर्थिक रूपमा अवसर र वातावरण निर्माण भएमा उद्यमशीलताको विकास हुने भनाई, महिला उद्यमशीलतामा जोड। केही दिनभित्रमा पेट्रोलियम पदार्थको आपूर्ति सहज हुने नेपाल आयल निगम प्रवक्ताको भनाई, भारतबाट पेट्रोल र ग्यास भित्रिने क्रम बढ्यो। बजारमा सुनको मूल्य बढ्ने क्रममा अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य बढ्दो, चाँदीको मूल्य भने स्थिर। हामी निरन्तर बिजनेस न्यूजमा छौं। वैदेशिक रोजगार व्यवसायी संस्थाहरूले सरकारले व्यवस्था गरेको फ्री भिसा फ्री टिकटमा दुरुपयोग गरेको भन्दै प्रहरीले राजधानीको 17वटा म्यान पावरका सञ्चालकलाई पक्राउ गरेको विरोधमा वैदेशिक रोजगार व्यवसायीले अनिश्चितकालका लागि कार्यालय बन्द गरेका छन्। विरोधमा उत्रिएको नेपाल वैदेशिक रोजगार व्यवसायी संघले प्रहरीले आफ्नो कार्यक्षेत्र भन्दा बाहिर गएर वैदेशिक रोजगार व्यवसायलाई आतंकित पारेको भन्दै आन्दोलित भएको हो।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले श्रम क्षेत्रमा प्रहरीको हस्तक्षेप भएको कारण देखाउँदै व्यवसाय नै बन्द गरेर आन्दोलनमा उत्रिएको छ। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकालले प्रहरीले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर हस्तक्षेप गरेको आरोप लगाउनुभयो। वैदेशिक रोजगार व्यवसायी आतंकित भएको भन्दै अध्यक्ष ढकालले सरकारको हस्तक्षेपको विरोधमा व्यवसाय बन्द गरेको बताएका छन्।
केही समय अब तपाईँको कार्यालय सञ्चालन गर्ने वातावरण नभएको हुनाले कार्यालय अहिले हालका लागि केही समय स्थगित गर्ने, कार्यालय बन्द गर्ने र सरकारसँग वार्ता गरेर यावत समस्याहरू समाधान गरी यसलाई व्यवस्थित र मर्यादित हिसाबले चाहिँ व्यवसाय सञ्चालन गर्ने वातावरण सिर्जना भएपछि अनि कार्यालय खोल्ने भन्ने हिसाबले अहिले केही समयका लागि बन्द गरेका हौँ।
प्रहरीले वैदेशिक रोजगार कम्पनीहरूले श्रम स्वीकृति विपरीत काम गरेको आरोपमा केही व्यवसायीलाई नियन्त्रणमा लिएको छ। सरकारले उपलब्ध गराएको फ्री भिसा फ्री टिकटको दुरुपयोग भएको भन्दै प्रहरीले म्यानपावर कम्पनीहरूलाई नियन्त्रणमा लिएको छ। व्यवसायमाथि प्रहरीको धरपकड पटक पटक हुने गरेको गुनासो गर्दै अध्यक्ष ढकालले वैदेशिक रोजगार व्यवसायलाई अनावश्यक हस्तक्षेप भन्दा पनि व्यवस्थित गर्न व्यवसाय तयार भएको बताएका छन्।
क्षेत्राधिकार नाग्न थालिए राज्यका अङ्गहरूबाट भने राज्यमा अराजकको सिर्जना हुन्छ। त्यसैले अहिले के हो भने सरकारले गरेको फ्री भिसा र फ्री टिकटको निर्णय जुन निर्णय गर्यो त्यसको नाममा जुन सरकारले एउटा अत्यन्त अव्यावहारिक निर्णयहरू गरेको।
प्रहरीले भने केही व्यवसायीले गलत धन्दा र हुन्डी मार्फत अवैध मुद्राको कारोबार गरेको भेटिएकाले आफ्नो क्षेत्राधिकारभित्रै रहेर कारबाही गरेको दावी गरेको छ।
भूकम्प गएको 10 महिना बितिसक्दा पनि पुनर्निर्माणको कार्य सुरु नभएको गुनासो बढिरहेको अवस्थामा पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सुशील गेवालीले पुनर्निर्माणको कामलाई चैत महिनाभित्रसम्म सुरु गर्ने गरी काम भइरहेको बताउनु भएको छ।
भूकम्प गएको करिब 10 महिना बितिसक्दा पनि पुनर्निर्माणको कार्य अघि बढ्न सकेको छैन। सोमबार ललितपुरमा आयोजित कार्यक्रममा पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सुशील गेवालीले वास्तविक वितरण आएपछि पुनर्निर्माणको कार्य सुरु गरिने बताउनुभयो।
आवश्यक पनि थियो। दातृ अन्तर्राष्ट्रिय दातृ निकायहरूसँग गरेको चाहिँ नेपाल सरकारले गरेको सम्झौता पनि, प्रतिबद्धता पनि र तपाईँ हामी आफैले चाहिँ पिडिएलको रिपोर्ट गर्दाखेरि पनि इन्टरनेसनल कन्फरेन्सको लेभलमा गरेको प्रतिबद्धता पनि र सँगसँगै हामीले चाहिँ वास्तविक रूपमा चाहिँ घरको वास्तविक क्षतिको अवस्था के हो, त्यसको यथार्थ अवस्था के हो र कुन कुन घरलाई रेट्रोफिटिङ गरेर सम्भव छ, कतिवटा घरहरूलाई चाहिँ पुरै रूपमा चाहिँ फेरि पुनर्निर्माण गर्नुपर्ने अवस्था छ, यो विषय पनि जान्न जरुरी।
पुनर्निर्माण गठनमा ढिलाइ भएको कारण पुनर्निर्माणको कार्य पनि ढिलो भएको बताउँदै पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सुशील गेवालीले आगामी चैत महिनाभित्र सबै विवरण आइसकेपछि काम सुरु गरिने बताउनुभयो।
करिब करिब हामीले चाहिँ यो सर्वे सिद्ध्याउनुपर्छ भन्ने एउटा लक्ष्यका साथ अगाडि बढाएका छौँ। मलाई लाग्छ त्यसको 5 एक हप्ता 10 दिन जतिको तलमाथि चाहिँ हुन पनि सक्छ, किनकि हाम्रो आफ्नो इन्फ्रास्ट्रक्चर कनेक्टिभिटीको हिसाबले डाटा ट्रान्सफर गर्ने कुरा वा कतिपय अवस्थामा गाउँमा चाहिँ अगाडि बढ्ने कुराहरूको निम्ति केही केही खालका अलमलका स्थितिहरू समस्याहरू त्यहाँ पनि देखा परेका छन्। त्यो हिसाबले हेर्दाखेरि केही ढिलाइ होला, तर हामी त्यो लक्ष्य अनुसारको त्यसलाई चाहिँ पुरा गर्न सक्ने अवस्थामा पुग्छौँ।
वैशाख 12 गतिको भूकम्पबाट पूर्ण रूपमा प्रभावित भएको विभिन्न जिल्लाहरूको सरकारले पीडित परिवारलाई पुनर्वासको काममा ढिलाइ गरेको हुँदा प्रभावित जनता निकै कष्टकर जीवन बिताउन बाध्य भएका छन्।
अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा महिलाहरूलाई आर्थिक तथा व्यावसायिक रूपमा सक्षम बनाउन सक्नुपर्ने तर्फमा विभिन्न क्षेत्रका व्यक्तिहरूले जोड दिएका छन्।
वरिष्ठ अधिवक्ता तथा महिला अधिकारकर्मी सपना प्रधान मल्लले नारीहरूप्रति अहिले पनि विभिन्न क्षेत्रमा विभेद हुने गरेको उल्लेख गर्दै नारीहरूलाई नेपालको संविधानले सम्पत्तिमाथिको समान हकको प्रत्याभूति दिएको बताउनुभयो। ह्याबिटाट फर ह्युम्यानिटी नेपालकी निर्देशक सेरिन ग्रोफले यो वर्षको नारी दिवसको नाराले पनि सम्पत्ति र वासस्थानमा नारी समान हकको विषयलाई अझ उजागर र समय सान्दर्भिक बनाएको बताउनुभयो। सो अवसरमा ह्याबिटाट फर ह्युम्यानिटी नेपालले हालसम्म नेपालमा 500वटा परिवारलाई नयाँ घरको निर्माण, पुनर्निर्माण, जीवनयापन लगायत विभिन्न सहयोग तालिम सम्पन्न गरेको जानकारी दिइएको थियो।
महिलालाई आर्थिक रूपमा व्यावसायिक रूपमा अवसर दिन सकेको अवस्थामा महिलाको उद्यमशीलताको विकास हुने विभिन्न क्षेत्रका व्यक्तिहरूले बताएका छन्। विभिन्न क्षेत्रका महिलाहरूको यही भनाई आजको बिजनेस बक्स पपमा।
आज इन्टरनेसनल वुमेन्स डेको अवसरमा हामी चाहिँ महिलाहरूलाई धेरै प्रोत्साहन गर्नुपर्छ र घरेलु महिलाहरूलाई विशेष प्रोत्साहन के दिनु पर्यो भने घरको दायराबाट निस्किएर बाहिर राष्ट्रिय फिल्डमा के भइरहेछ, अन्तर्राष्ट्रिय फिल्डमा के भइरहेछ उहाँहरूलाई जानकारी दिनु पर्यो र उहाँहरूलाई ज्ञान हुनु पर्यो आफ्नो राइट्स बारेमा। घरमा मात्रै बसेर त हुने होइन, त्यसकारण आफ्नो क्षेत्रबाट निस्किएर के के भइरहेछको ज्ञान चाहिँ लिनु बडो आवश्यक छ।
सर्वप्रथम चाहिँ घरबाट नै है, घरबाट नै उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ मलाई। इनफ्याक्ट घरको कुरा अथवा घरको किचनको कुरादेखि लिएर अथवा हाउस होल्डको कुरादेखि लिएर इभन इकोनोमिक कुराहरू हुन्छन्, जुन घर घरमा इकोनोमिक ट्रान्जेक्सन भएको कुराहरू पनि हुन्छ नि है, त्यसमा पनि महिलाको सहभागिताको लागि चाहिँ घर परिवारले नै प्रोत्साहन गर्नुपर्ने हुन्छ। जबसम्म घरले आफैबाट प्रोत्साहन एउटा महिलालाई गर्दैन नि, तबसम्म कहिले पनि महिला उन्नतिको बाटोमा लाग्छ जस्तो मलाई लाग्दैन। हामी जति जे कुरा गरौँ है, जति अब लाइक कुराहरू निकालौँ, जति लिगल कुराहरू निकालौँ अथवा लकै कुराहरू निकालौँ, जति लजहरू बन्यो वुमेन फ्रेन्डली भएर भनेर जति कुराहरू पनि निकाले पनि जबसम्म घरैबाट प्रोत्साहन हुँदैन नि महिलाहरूलाई, तबसम्म महिलाहरू कहिले पनि अगाडि बढ्छन् जस्तो मलाई लाग्दैन। त्यही भएर आफैले पहिला बुझेर घरैबाट महिलाहरूलाई प्रोत्साहन गर्नुपर्छ।
हामी होम मेकर्स भन्छौँ होइन, उहाँहरूलाई प्रोत्साहन गर्नलाई हामीले धेरै पहल पनि गर्नु पर्दैन, किनभने उहाँहरूले जुन रेस्पोन्सिबिलिटी, जिम्मेवारीहरू बोकेर बसिरहनु भएको छ नि, त्यो चाहिँ नि एउटा देशकै लागि एकदमै ठुलो जिम्मेवारी हो भनेर म भन्न चाहन्छु। किनभने उहाँहरू त परिवारको ब्याकबोन, आडस भनौँ न, खम्बा नै हुनुहुन्छ। उहाँहरूको हातमा हुन्छ कि परिवार कस्तो मनस्थितिमा हुन्छ, उहाँहरू खुसी हुनुहुन्छ कि उहाँहरूको मुड कस्तो हुन्छ, उहाँहरूले के खाना खानुहुन्छ, उहाँहरू कस्तो वातावरणमा बस्नुहुन्छ, सफा भनौँ न स्वस्थ वातावरण सबै उहाँहरूको हातमा हुन्छ। त्यही कारण हामी कहिलेकाहीँ भन्छौँ नि, जस्तै महिलालाई सशक्त हुनलाई बाहिर गएर केही न केही कामै गर्नुपर्छ। मलाई लाग्छ त्यो होइन। हरेकले चाहे आफ्नो रोजाइ हो, हरेक महिलाको घरमै बस्छु, I will be home maker भन्यो भने पनि it's perfectly fine. तर उहाँहरूले गर्न सक्ने एउटा ठुलो भूमिका निभाउन सक्ने चाहिँ के भने आफ्नो परिवारको लङ टर्म डेभलपमेन्ट, दूरदर्शी विकासको लागि चाहिँ नि कसरी मैले अगाडि बढ्नुपर्छ, मेरो बालबच्चाको मनस्थिति भनौँ न, उनीहरूको सानैदेखि not only उनीहरूलाई राम्रो पढ्ने, राम्रो अङ्क ल्याउने मात्र होइन कि राम्रो व्यक्ति कसरी बन्ने, पछि गएर म के गर्छु होला, यो मेरो समाज मेरो परिवेशको लागि राम्रो मैले के कन्ट्रिब्युट गर्न सक्छु, सानैदेखि उनीहरूको साना साना दिमागमा सोचाइहरू हालिदिने र साथै आफ्नो भनौँ न श्रीमान होस् अथवा जोइन्ट फ्यामिलीमा विभिन्न सदस्यहरूसँगको रिलेसनसिपलाई कसरी मेन्टेन गर्ने भनेर त्यसपट्टि उहाँहरूले अझ वर्क गर्न सक्नुभयो भने त्यसै पनि त्यो एउटा एकदमै ठुलो योगदान हुन्छ। र त्यसभन्दा बाहेक उहाँहरूको आफ्नो कुनै विषयमा इन्ट्रेस्ट छ, कुकिङ बाहेक अथवा घरेलु काम सम्बन्धी बाहेक अरू कुनैमा इन्ट्रेस्ट छ भने त्यसलाई पनि उहाँले अलिकति समय दिएर गर्नु सक्नुभयो भने त्यो त झनै राम्रो।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। गत साउन 8 गते सरकारले औषधिको मूल्य पारदर्शी बनाउन 70 प्रकारका औषधि मूल्य निर्धारण गरेको थियो। तर केही औषधि उद्योगहरूले औषधिको मूल्य बढाएर खुले आम बिक्री गरेको तथ्य सार्वजनिक भएको छ।
नेपाली जनता नाकाबन्दी र इन्धनको अभावको समस्या झेलिरहेको अवस्थामा औषधि जस्तो संवेदनशील वस्तुमा औषधि उद्यमी, उत्पादक, विक्रेताहरूले नाजायज फाइदा लिएको खुलासा भएको छ। नाकाबन्दी र इन्धनको अभावको कारण देखाएर औषधि उद्योग तथा विक्रेताहरूले चर्को मूल्य लिने गरेको प्रहरीको अनुसन्धानबाट देखिएको छ। औषधि जस्तो अत्यावश्यक वस्तुमा मूल्य वृद्धि र कालोबजारी भएको कुरा बाहिर आएको हो।
सरकारले गरेको निर्णयलाई कमजोर बनाउने प्रयास गरियो र सरकारले मूल्य तोकेको 7 महिना बितिसक्दा पनि औषधि उद्योगहरूले कमिसनको खेल खेलिरहे र कालोबजारी जारी राखे। तर सरकारको निर्णयलाई यो पटक कमजोर बनाउन असफल भएका छन् औषधि उद्योगहरू। औषधि जस्तो वस्तुमा सरकारले तोकेको मूल्यभन्दा बढी लिएर बिक्री गर्नु गैर कानुनी मानिन्छ। नेपाली बजारमा औषधिको खुद्रा मूल्य, औषधिको प्रयोगको समयावधि र औषधिको बिक्री वितरणको इजाजत दिने प्रक्रिया व्यवस्थित हुन सकेको देखिँदैन। बजारमा औषधि व्यवस्था विभाग, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग लगायतका निकायहरूले प्रभावकारी रूपमा बजार अनुगमन गर्न नसक्दा आम सर्वसाधारण चर्को मूल्यको औषधि प्रयोग गर्न बाध्य छन्। निजी स्वास्थ्य संस्था, अस्पताल, क्लिनिकहरूमा बिरामीले प्रयोग गरेको औषधिको वास्तविक मूल्यको विषयमा पनि उपभोक्ता अन्यलमा परेका छन्। बजारमा ठूलो संख्यामा खुलेका औषधि पसल, विक्रेता, औषधिको उत्पादन गर्ने र औषधिको कारोबारबाट भइरहेको मूल्य वृद्धि, ठगी र अनियमिततामाथि सरकारवाला निकायहरूले प्रभावकारी बजार अनुगमन र नियमन नगरेको कारणले गर्दा आम उपभोक्ता मर्कामा परेका छन्।
बिदाको समयमा पनि उपत्यकाका विभिन्न पेट्रोल पम्पहरूबाट इन्धन वितरण गरिने आयल निगमले जनाएको छ। केही दिनभित्रमा इन्धनको बिक्री सहज हुने नेपाल आयल निगमका प्रवक्ता मुकुन्द प्रसाद घिमिरेले बताउनुभयो।
नाकाबन्दी खुलेपछि पनि इन्धन समस्या न्यूनीकरण नभएकाले निगमले सार्वजनिक बिदाको समयमा पनि सबै पेट्रोल पम्पहरूबाट तेल वितरण गर्न लागेको हो। ओइल निगमका प्रवक्ता मुकुन्द प्रसाद घिमिरेले आपूर्तिलाई सहज गर्नको लागि बिदाको दिनमा पनि पम्पहरूबाट इन्धन बिक्री गरिएको बताउनुभयो।
लाइन लाग्दा पनि पेट्रोल नपाएको भन्ने व्यापक जनगुनासो आएको हुनाले चाहिँ हामीले यसलाई अलिकति सुधार गरेर अघिल्लै दिन पेट्रोल पम्पहरूमा चाहिँ पेट्रोल पठाउने र भोलिपल्ट बिहान 7 बजीदेखि नै वितरण गर्ने दिनभरि भनेपछि यसले अलिकति उपभोक्तालाई सहज हुन्छ र यो जुन वितरण प्रणाली छ त्यसमा पनि अलिकति सुधार आउँछ भनेर चाहिँ हामीले गरेका हौँ।
नेपाल ओइल निगमका निमित्त निर्देशक मुकुन्द घिमिरेले पर्याप्त तेल आपूर्ति भइरहेकाले तेल वितरण कार्यलाई बिदाको दिनमा पनि निरन्तरता दिएको बताउनुभयो। लामो बिदा परेको कारण सर्वसाधारणलाई सहज तरिकाले इन्धन दिने निगमले जनाएको छ। अधिकांश निजी पेट्रोल पम्पहरूबाट तेल बिक्री हुने निगम प्रवक्ता घिमिरेको भनाइ छ। पम्पलाई पर्याप्त परिमाणमा इन्धन उपलब्ध गराए पनि पम्पले सधैँ साँझदेखि आफू खुसी इन्धन बिक्री गरेर पम्प बन्द गर्ने र बाँकी रहेको इन्धन बढी मूल्यमा बिक्री गरेर कालोबजारी गर्दै आएको व्यापक गुनासो बढेपछि निगमले अव्यवस्थित वितरण प्रणालीको कार्यमा लगाम लगाउन बिहान र दिउँसोको समयमा इन्धन बिक्री गर्न थालेको छ।
नेपाली बजारमा सुनको मूल्य बढ्ने क्रममा रहेको छ। सोमबार नेपाली बजारमा सुनको भाव प्रति तोला 56,200मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। बिजनेस न्यूजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। वैदेशिक रोजगार व्यवसायीद्वारा अनिश्चितकालका लागि कार्यालय बन्द गरी आन्दोलन, फ्री भिसा फ्री टिकट र श्रम स्वीकृतिमा विवाद। पुनर्निर्माणको कामलाई चैत महिनाभित्रसम्म सुरु गर्ने पुनर्निर्माण प्राधिकरण प्रमुख गेवालीको भनाई। पुनर्निर्माणमा ढिलाइ हुँदा भूकम्प पीडित प्रभावित। महिलाहरूलाई आर्थिक रूपमा अवसर र वातावरण निर्माण भएमा उद्यमशीलताको विकास हुने भनाई महिला उद्यमशीलतामा जोड। केही दिनभित्रमा पेट्रोलियम पदार्थको आपूर्ति सहज हुने नेपाल आयल निगम प्रवक्ताको भनाई। भारतबाट पेट्रोल र ग्यास भित्रिने क्रम बढ्यो। बजारमा सुनको मूल्य बढ्ने क्रममा अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य बढ्दो, चाँदीको मूल्य भने स्थिर। बिजनेस न्यूज आजलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।